अध्यक्षज्यू हर्क साम्पाङज्यू यसरी हामी अब यतिखेर चाहिँ हामी एयरपोर्टमा जुन हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको स्वागतमा यसरी समर्थकज्यूहरू लगभग 9 बजेदेखि अहिलेसम्म लगभग अहिले 2:05मा चाहिँ उहाँ यहाँ आइपुग्नुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ। र अब चाहिँ हामी तयारीमा छौँ र कार्यक्रम पर यतिखेर कार्यक्रम पनि लगभग उहाँ आधी उधी भइसकेको जस्तो हामीले लाइभहरू हेरिरहेका छौँ। र यस्तो छ यहाँको अहिलेको अवस्था। अहिले चाहिँ हामी यो गेटमा छौँ र अहिले अध्यक्षज्यू जुन आइपुग्नै लाग्नु भएको छ, सेफली ल्यान्ड भनेर उहाँले चाहिँ स्ट्याटस लेखिसकेपछि उहाँहरू स्वागत गर्नको लागि अहिले यहाँ लाइनमा बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ यस्तो छ यहाँको अवस्था। यतिखेर चाहिँ ल यसरी परैसम्म उहाँहरू चाहिँ line by line, line by line बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ। ल यतिखेर यस्तो लाइन बाई लाइन हाम्रो पुण्य सर पनि हुनुहुन्छ, स्वागत गर्नको लागि आज यहाँ आइसक्नु भएको छ। ल
उनीहरूको कस्तो कस्तो गर्छन्, हाम्रो चाहिँ मिल्दैन। अझ उता भिआइपी रुममा जानुपर्ने।
यतिखेर हामी यो एयरपोर्टमा उहाँलाई स्वागत गर्नको लागि यसरी लाइन बाई लाइन उहाँहरू चाहिँ बसिरहनु भएको छ। र अब हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू यो बुद्ध यो गाडीमा चाहिँ आइसक्नु भएको, तपाईँहरूलाई मैले जानकारी पनि गराउन चाहन्छु। ल हेर्नुहोस्, यतिखेर चाहिँ पार्टीका अध्यक्षज्यू हर्क साम्पाङज्यू यसरी आइसक्नु भएको छ र स्वागत खादा मालाले सम्मान गर्दै उहाँका समर्थक शुभचिन्तकहरूले चाहिँ एयरपोर्टभित्रैबाट यसरी घेरिसकेको अवस्था देख्न सक्नुहुन्छ। पुण्य गौतमज्यू हाम्रो प्रखर वक्ता, उहाँ पनि बिहानदेखि लगभग 5 घन्टा वेटिङ गरिसकेपछि चाहिँ आज बल्ल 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 आइपुगिसकेको जानकारी गराउँ तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ। र यहाँको अवस्था अहिलेको अवस्था हेर्न सक्नुहुन्छ साथीहरू। ल अहिले चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू यसरी आइसकेको अवस्था छ। ल हेर्न सक्नुहुन्छ। पठानजी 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 साइड। ल अहिले हामी
डिलेले गर्दा अब त्यही कार्यक्रममै गएर थाहा हुन्छ के रहेछ भन्ने चाहिँ।
अब बालेन शाहज्यू पनि त्यो कार्यक्रममा हुनुहुन्छ भन्ने छ। तपाईँहरूलाई एउटै स्टेजमा देखिएला जस्तो छ दाजु त।
देख्दा फरक पर्दैन, त्यो नाथे देखिँदा फरक पर्दैन।
ल अब चाहिँ धेरै नअल्मलाउँ उहाँलाई पनि। र अहिले कार्यक्रम उहाँ सकिन लागेको हामीले लाइभमा देखिरहेको कारणले हामीले धेरै प्रश्न सोधेनौँ र हामी पनि कार्यक्रम स्थलतिर जानेछौँ भन्ने तपाईँहरूलाई जानकारी दिँदै अहिले तपाईँहरूलाई फेरि पुनः अपडेट गराउने छौँ। र अहिले हाम्रो पार्टीका अध्यक्षज्यू लागिसक्नु भएको छ।